हुन्छ।
खुकु छिन्ताङ दुख्यौ कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा भन्ने गीत त यहाँहरू सबैले सुन्नुभएकै होला। तर त्यो गीतमा एउटा 36 सालमा घटेको एउटा कालो दिन र त्यो दिन भएको मानव नरसंहार र राजाले गरेको एउटा जनताप्रति गरेको निर्मम हत्या थियो। त्यही हत्याको कथा आज धेरैजनालाई थाहा छैन, कतिलाई थाहा छ। त्यो गाउँ शहीद भूमि गाउँपालिका धापा पमा, यो के अरे धाप 2 नम्बरमा, 1 नम्बरमा छौँ, धाप 1 नम्बरमा। र त्यो शहीद भूमि गाउँपालिकाका गाउँलेहरूले भोगेका कथाहरू, व्यथाहरू हामी छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग एकजना त्यति बेला प्रत्यक्षदर्शी, जुन बेला त्यो घटनामा सामेल हुनुहुन्थ्यो, त्यो दुःखमा, त्यो पीडामा उहाँहरू पनि गुज्रिनु भएको थियो। नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो कृष्ण भगत राई।
2036 सालमा के भएको थियो यहाँ? तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
त्यस बेला म ठ्याक्कै 20 वर्षको थिएँ।
20 वर्षको हुनुहुन्थ्यो। के भयो, किन त्यस्तो भयो? यो गाउँमा थुप्रैजनालाई खेदी खेदी मारियो राजा वीरेन्द्रको पालामा भनिन्छ। के भएको थियो घटना भनिदिनुहोस् न।
अब त्यस बेलाको अभाव, दुःख, पीडा र पञ्चायतकालको जुन पञ्चायती शासकले जुन गाउँमा अहिलेको जस्तो प्रजातन्त्र थिएन, एकतान्त्रिक शासन, त्यो शासनको विरुद्धमा जनताले आवाज उठाउँदाखेरि त्यसलाई चाहिँ नि अब हरेक अब नामाकरण गरेर चाहिँ अब एकतान्त्रिक शासनलाई कायम गर्नका लागि अब पञ्चायती शासकहरूले अरू कुनै कसैलाई त्यस्तो आवाज, विरोधको आवाज गर्न दिइन्थेन। यदि त्यसलाई दबाइन्थ्यो, त्यो आवाज यदि गरियो भने अथवा उठाइयो भने त्यो आवाजलाई निर्मूल पार्नको बावजुद नै त्यो निम्ति नै त्यो एउटा 36 साल यो छिन्ताङको हत्याकाण्ड अथवा अहिले नामाकरण शहीद भूमिको नामाकरण रहनु गएको।
आवाजहरू दबाइन्थ्यो त्यति बेला निम्ति।
अब त्यस बेलाको अब म
त्यो घटनाक्रम भनिदिनुहोस्, कसरी घटेको थियो त्यो घटना,
त्यो घटनाक्रम चाहिँ अब
कस्तो थियो त्यो त्यति बेलाको अवस्था?
खास अब पहिला यहाँ मझिया र रैती अथवा को बिचको द्वन्द्व थियो अथवा असमानता थियो। शासन मझिया जो जो अब मझिया प्रथा थियो, मझिया प्रथाले अब सबै जनतालाई रैतीलाई चाहिँ कज्याउने थियो। आफ्नो भनाइमा भएन भने डन्डा जरिमाना ठ्याङ्ग्रो मुङ्ग्रो सम्म गर्ने त्यो थियो। 36 सालभन्दा भने 30 त्यो मझिया प्रथा त 30 सालदेखि नै करिबन हटिएको, तर त्यही त्यसैको सेरोफेरोमा यता 15 सालदेखि हुँदै म जन्मदादेखि यता 17 सालदेखि हुँदै हुँदै अब त्यो कायम रहँदै रहँदै त्यसकै असर चाहिँ त्यो 36 सालमा पुग्दाखेरि अब जनता र सरकार बिचको लडाइँ अथवा राजा बिचको त्यस बेलाको त्यो प्रत्यक्ष अब विरोध गर्ने र विरोध गर्न नदिनेको बावजुद चाहिँ
शासक र शासकद्वारा जनता
शासकद्वारा जनता चाहिँ नि अब त्यो पीडा अथवा त्यसलाई के पीडित भएर अब यहाँ मान्छे दबाउँदाखेरि मान्छे मरे 16जना शहीदहरू।
दबाइएको।
अब अरू पनि अब मान्छे त थुप्रै मरे पछाडि थपिए अरू अरू कारणले। अब माओवादी द्वन्द्वकालमा पनि त्यस्तो त यहाँ कमै भयो, दुई चारजना मान्छे मरे, त्योभन्दा बढी 36 सालमै नै यहाँ बढी।
36 सालमा भयो। 36 सालमा त्यो राजाको आदेशमै त्यो घटना घटेको थियो, त्यो नरसंहार भएको थियो होइन त?
अब त्यस बेलाको हकमा त त्यो राजाकै अब आदेश हो, अहिले राष्ट्रपति भने जस्तै कै आदेशले चाहिँ प्रधानमन्त्री हुँदै अथवा चाहिँ नि जिल्लाको चाहिँ नि पुलिस प्रशासन अथवा प्रशासन जिल्ला सिडिओसम्म अब पुगेर चाहिँ नि अनि गाउँको त्यसलाई गाउँमा चाहिँ के भन्थ्यो, दलाल भन्थ्यो अथवा त्यो पञ्चायतीको के भन्नु सुराकीहरू त्यसलाई चाहिँ नि भनिन्थ्यो।
पुलिस प्रशासनसम्म पुग्यो। सुरागीहरू गर्ने।
अब त्यो हिसाब किताबमा अहिलेखेरि अहिले हाम्रो गाउँमा अहिले यो शहीद भूमि रहन गयो, पुग्न गयो, नामकरण भयो। तर अरू ठाउँको हेरिकन यहाँ निकै पीडा दर्दनाक अब मान्छे अब
त्यसो विशेष गरी यहाँनिर धेरैजसो राई समुदायलाई मारिएको देखियो होइन, के छ त्यति बेला त्यो जातीय आतङ्क पनि हो कि, अर्थात् के थियो त्यो पञ्चैको विरुद्धमा आवाज उठाउने त अरू जाति पनि थियो होला कि राईहरू मात्रै थिए त यहाँ?
जाति होइन, राईको र दलितहरू, अझ कामी दमाईहरू, अहिले दलित भनिन्छ। अब त्यो चाहिँ अब अहिलेखेरिको हकमा चाहिँ सोच्ने हो भने अब त्यो राईहरूको अलिक बढी चाहिँ मरेका छन्, तर अब कामी दमाईहरू मरेका छन्। तर त्योभन्दा पनि जातीय हिसाबले भन्दा पनि जो पीडित थियो, जो अब खाना लाउन नपाएको त्यस्ता मान्छेले चाहिँ खानु खोज्दाखेरि, लाउनु खोज्दाखेरि अब त्यहाँ त अलिअलि थप घट, अब अलि वर्चस्व त अब आफ्नो पहुँच पुग्दाखेरि वर्चस्व रह्यो होला, अब त्यही अनुसारले दबाउन खोज्दाखेरि त्यसैको बिचबाट चाहिँ त्यो उपज हो। तर अभावकै कारण र अभावकै बावजुद चाहिँ अब त्यो सुरु हुँदै गएर चाहिँ अब यहाँ लडाइँ सुरु भयो। किनभने प्रशासनसँग, किनभने गाउँको दलालसँग, गाउँको चाहिँ शासकहरूसँग चाहिँ अब लड्नुपर्ने, भिड्नुपर्ने, त्यसो हुँदाखेरि अब उनीहरूले थेग्नु नसकेपछि पुलिस प्रशासन गुहार्यो। अब गुहार्दै जाँदाखेरि अनि त्यो पुलिस प्रशासनमा पनि लड्नु भिड्नु चाहिँ तमत्यारी हुँदाखेरि अब त्यो एक प्रकारको अब भनौँ गोली नै चल्यो अथवा यहाँ कुटा मार्ने चल्यो। त्यसो हुँदै हुँदै जाँदाखेरि अब यो अलिकति बृहत रूपले हुँदा
जे होस् भिड्न चाहिँ भिडेकै हुन् त्यति बेलाको जो योद्धाहरू जो जो हुनुहुन्थ्यो, अहिले शहीद हुनुहुन्छ, 15-16 जनाको कुरा आयो, उहाँहरूले पनि प्रतिकार चाहिँ गरेकै रहेछ त्यति बेला,
प्रतिकार गर्न त खोजे गरी त हालेको होइन, गर्नु चाहिँ त्यो गाउँको दलालहरू, गाउँको चाहिँ फटाहरूलाई चाहिँ जो राज्य सरकारको पक्ष गर्ने र सरकारले नै जुन सघाउने मान्छेलाई त त्यसलाई त कुटेर ढुट्टो बनाएर चाहिँ अब बनाएको कारणले नै हो।
उनीहरू विरुद्ध चाहिँ प्रतिकार सुरागी गर्नेहरू, दलालहरू
किनभने उनीहरूले अनि पुलिसलाई उनीहरूले गुहार्नै पर्ने, प्रशासनलाई गुहार्नै पर्ने ठाउँमा पुग्ने, किनभने उनीहरू आफै त गर्न सक्ने, धान्न नसक्ने भइसकेपछि अनि त्यो बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गयो।
सक्ने अवस्था थिएन।
अब यहाँनिर चाहिँ हाम्रो यही वार्डमा चाहिँ दुईजना मरे, एकजना हाम्रो भैरवबहादुर भन्ने, एकजना यहाँ चाहिँ बलबहादुर कार्की खत्री हो चाहिँ। अब त्यो मान्छे चाहिँ उता भोजपुरको, यहाँ चाहिँ उसको सानी आमासँग आएर चनाबाबु घरमा बसेको थियो, मान्छे कडा थियो, त्यो एउटा छेत्री, अनि अरू राई नै। अनि अब कोही अब यहाँ बगी मरेको पनि छ, कोही अब डेलिभरी केसले पनि मरेका छन्, अब यहाँ थुप्रो छन्, त्यसमा अब 16-17 जना, तर खास गोली लागेर मरेको चाहिँ 14 जना मात्रै हो, 14 जना मात्रै हो।
14 जना
अरू कारण अहिले त 18-20 जनै अब पुगेका छन्।
के छ त्यति बेला ती 14 जनाहरूलाई मार्न के छ न्यायसङ्गत कुरा हो अथवा त्यो चाहिँ राज्यले ठिक गरे हो कि के गरे हो? तपाईँहरूले के भन्नुहुन्छ, त्यो कसरी त्यसलाई भोग्नु?
त्यस्तो त्यो न्याय, त्यस्तो के त्यसलाई के न्याय, अब अभावको बेलामा उसले खानु खोज्दाखेरि उसले चाहिँ पाउनु, आफ्नो न्याय पाउनु अथवा अधिकार खोज्दाखेरि अब त्यो मारिएको।
अधिकार खोज्दा मारियो।
किनभने त्यस्तो मार्नुपर्ने स्थिति पनि थिएन, किनभने गाउँको ठुला बडा अथवा त्यो सत्ताको पक्ष पोषण गर्ने मान्छेलाई त टिकी खानु भएन। अब यही हो सबैभन्दा खराबी, यही नै हो नेता भनिसकेपछि औँलाएपछि अब त्यस्ता सोझा सादा अब उसले अभावमा खोजेको थियो होला, खाना खोजेको थियो, अथवा उसले चाहिँ नि दुई पाथी अब अन्न, चार माना अन्न अथवा काहीँ चाहिँ नि अब केही खोजेको थियो होला। अब त्यो खोज्दाखेरि यही नै हो नेता भन्ने अब त्यो अलिकति त्यहाँ रेसिपी पनि बढी डालिएको मेरो बुझाइ हो त्यस बेलाको। किनभने खास स्थानीयद्वारा नै मारिएको अथवा
स्थानीयद्वारा नै।
पोलजोस गरेर त्यो चाहिँ प्रहरी
पोलजस गरेर अब मार्ने त जुन जुन सरकार भए पनि, जुन राजा भए पनि मार्ने त सरकार नै हो।
सरकार नै हो।
अब त्यस बेलाको प्रधानमन्त्री सूर्यबहादुर थापा नै हो, सिडिओ वीरबहादुर भुजेल नै हो, र अब त्यहाँको डिएसपी चाहिँ नि श्याम बस्नेत नै हो, श्याम प्रसाद हो के भन्ने त्यो त्यस बेला डिएसपी थियो। अब त्यस बेलाको अब उनीहरू नै हो यहाँ चाहिँ मार्न लगाउने, आदेश दिने हरेक कुरा चाहिँ अब त्यो त माथिबाट लिङ्ग आदेश हुँदै हुँदै आउँदाखेरि अब मर्ने चाहिँ यहाँको जनताहरू।
बुवा, तपाईँलाई एउटा प्रश्न छ, जस्तो राजा त सबैको प्यारो, वीरेन्द्र राजा त एकदम प्यारो भन्छ नि, तपाईँको नजरमा ती राजा साँच्चीकै प्यारो हुन्छ त्यस्तो नरसंहार मचाउने मान्छे?
होइन, अहिलेको
राजावादीहरूले त्यो भन्छ।
राजा वीरेन्द्रको हत्याकाण्डलाई फेरि त्यो फाइल खोल्ने कुरा हुँदैछ, तपाईँलाई के लाग्छ, खोल्नुपर्छ?
राजा
जुन राजपरिवारको हत्या भयो त्यो फाइल खोल्नुपर्ने अरे।
होइन, त्यो मेरो विचारमा अब जति जति मान्छे मर्या छन् अथवा त्यो कारणवश मर्या छन्, त्यो आफ्नो सत्ता कायम गर्नको लागि अथवा जति गरिएको छ त्यो त खोल्दाखेरि त सान्दर्भिक हुन्थ्यो। तर शासकले शासकलाई नै शासक हुनुको लागि नै मारिएको कुरामा त्यस्तो मैले त त्यस्तो गम्भीरता लिएको छुइनँ। किनभने राजा मऱ्यो, अर्को राजा जन्मिएको छ,
राजा वीरेन्द्र यदि मरेको हत्याकाण्डको फाइल खोलिन्छ भने यी 14 जना शहीदहरूको हत्याकाण्डको चाहिँ फाइल खोल्नुपर्छ कि खोल्नु पर्दैन, तपाईँलाई के लाग्छ?
त्यो त खोल्नु पर्यो। त्यो त यहीँ गाउँैमा छ नि, त्यो त सुराकीहरू मार्फतबाट चाहिँ अब वीरबहादुर चाहिँ नि अब भुजेल अब सिडिओ आदेश गर्ने, अनि त्यस पछाडि अब त्यो श्यामप्रसाद भन्ने चाहिँ डिएसपीदेखि लिएर सूर्यबहादुर थापा, यिनीहरू सबैको खोलिनु पर्ने हुन्छ। तर अब समग्र रूपमा मैले भन्नु पर्दाखेरि अब त्यो खोल्ने कुरा चाहिँ नि अब त्यस बेलाको यो
ती अपराधीहरू पनि मरेर गइसके होइन त? अब सूर्यबहादुर थापा मरिसक्यो, अरू को को छ जीवित छ?
सूर्यबहादुर थापा मरिसकेको, अब त्यो
त्यो सिडिओ त्यति बेलाको सिडिओ जीवित छ?
वीरबहादुर भुजेल अहिले छ छैन, उसलाई अहिले त्यो कुरा बुझिएको छैन। श्याम बस्नेत भन्ने डिएसपी अब त्यो थाहा छैन। अब अरू यहाँ गाउँको सोराकी धेरै जस्तो अब मरि नै सके, यहाँ छैन अहिले। साँच्चै भनौँ भने एक दुईजना होला, नत्र भने धेरै जस्तो मरिसके। अब उनीहरू मार्फतबाट, उनीहरूको इसाराबाट मान्छे मर्या हो कि, त्यस्तो मर्नुपर्ने खालको मान्छे होइन। किनभने एकातिर साथु एकातिर सप्र्याक भने जस्तो खास यहाँनिर चाहिँ साँच्चै भनौँ भने अब त्यस बेला यो 36 सालको उसमा चाहिँ अब दुईवटा लाइन थियो भन्छन्, एउटा नक्सलाइट लाइन, अर्को के कोअर्डिनेसन के लाइन भन्थ्यो। तिनीहरूको पनि एक प्रकारले दुन्दा परेर यो मान्छे धेरै मर्नुपर्ने कारण चाहिँ हो। किनभने त्यो एउटै लाइनमादेखि त्यतिको त्यो अब मान्छेले उचाल्यो उचाल्यो थेचार्ने पाराको पनि एउटा यो जुन एउटा परिस्थिति अब बन्यो,
यो व्यक्तिगत रिसिपीको कारणले पनि चाहिँ पोलझोस परेको हो।
बढी पर्यो। किनभने
जो व्यक्तिगत रिसिपीको कारणले गर्दाखेरि उसलाई चाहिँ राज्य विरुद्ध यो चाहिँ विद्रोही भयो भनेर त्यसरी पोलझोस भएर अनाहकमा मारिएको भन्ने कुरा हो तपाईँको।
त्यो हो एकदम। किनभने यो माओवादी द्वन्द्वकालमा पनि कसैले रिसिपी लगाएको छ भने यो चाहिँ सुराकी है भनेपछि त्यसलाई चाहिँ मारिन्थ्यो नि। त्यस्तै त्यो पञ्चायतकालको हकमा पनि यो पञ्चायती विरोधी हो यो सरकार
तपाईँलाई के लाग्छ जनताको नजरमा त्यो राजा वीरेन्द्र राजा लोकप्रिय हुन् कि होइनन्? तपाईँले त त्यो पीडाहरू भोग्नु भएको छ, त्यो भनिदिनुहोस्।
होइन। त्यस बेलाको लागि त अब यो छिन्ताङे जनतालाई यहाँ शहीद भूमि गाउँपालिका नामाकरण बनाउने त अब त्यो राजा त ठिक त होइन। तर अहिलेको पक्षमा चाहिँ नि जो जो चाहिँ अब गाउँ गाउँमा टोल टोलमा जुन छोटे राजा जुन अब के मोटे राजाहरू जुन हुँदैछन् त्यो अहिलेको नजरमा हो भने त अब त्यो एक प्रकारले त्यो वीरेन्द्र राजा ठिक हो भन्ने अर्थमा लाग्छ। तर यो शहीद भूमि बनाउनेमा त किनभने उनीहरूको आफ्नो राज्य सत्ता कायम गर्नका निम्ति
त्यसरी अनाहकमा
अनाहकमा मारेको, किनभने अब साँच्चै नै मारेको मान्छे कोही नेता मर्नुपर्ने मान्छेहरू यहाँ मरेका छैन, मर्नुपर्ने मान्छे मरेका छैन। साँच्चै भनौँ भने एम भन्ने मान्छेले यो छिन्ताङलाई त्यस बेला त्यो छुट्टै रूपले चाहिँ नि अब जुरुक्कै उचालेको। अब त्यसभित्र म पनि पर्छु, त्योभित्र म पनि पर्छु, म यति उक्सिएको थिएँ कि, तर त्यो एम भन्ने त्यो धरानको कता उसको घर भएको मान्छे, अब त्यो पछाडि त्यो मान्छे चाहिँ त्यो नेताले चाहिँ यहाँ सारा यो छिन्ताङले, अरू ठाउँ होइन, छिन्ताङको पनि शहीद भूमिको पनि 1 नम्बर 4 नम्बर अनि खोकुको 4 नम्बर 5 नम्बर 6 नम्बरदेखि लिएर आङ्सलामाको यो 7 नम्बर 9 नम्बर यति मात्रै दुई चारवटा वार्ड यो त्यस बेला छिन्ताङ गाविस गाउँ पञ्चायत, आङ्सल्ला खोकु गाउँ पञ्चायत, तर त्यहाँको एक दुईवटा गाउँ वडामा मात्रै यो उठ्यो के। यो सबै गर्दा त्यो 5 मिनटमै थाहा, यो देशव्यापी यो जिल्लाभरि यसरी हुने हो भने त कुनै त्यो कसैले पनि त्यो कुनै सेना कुनै राजाले पनि कुनै पुलिस प्रशासनले पनि थेक्नु नसक्ने खालको त्यो एक प्रकारको के भनौँ माहौल बनिएको थियो कि।
माहौल हुन्थ्यो,
जस्तो आन्दोलन सुरु हुनु नपाउँदै दबाइदियो।
तर आन्दोलन त्यो कहाँ एक ठाउँ सानो बारुला एउटा झिमी र ठुलो अरिङ्गालको गोलालाई चाहिँ अब समाउने त्यो सानो बारुला यता झिमिरीको बोला त हातैले च्याप्पै पारेर कच्याकुचो पार्छ नि, हो त्यस्तै बनाएको।
त्यस्तै बनायो।
ठुलो अरिङ्गालको गोलामा
त्यति बेला त्यो उठ्ने मुद्दा उठाउने चाहिँ तात्कालीन जो अहिले 14 जना शहीदहरू, उनीहरू चाहिँ के कम्युनिस्ट थिए कि अथवा कुन पार्टीबाट थिए, कुन सङ्गठनबाट थिए तिनीहरू?
होइन, उनीहरूले त्यस्तो कम्युनिस्ट बनेको क पनि करिबन जानेको थिएन, किनभने उनीहरूलाई अभाव थियो। त्यो अभावको खोजी गर्दाखेरि मान्छे अनागमा मर्यो। त्यो पार्टी नै जानेर बुझेर गरे होइन, किनभने मलाई पनि मैले त्यस्तो खासै बुझेन, किनभने त्यस बेलाको सिद्धान्त बरु त्योभन्दा पछाडिको अरू पार्टी सिद्धान्त नीतिहरू कार्यक्रमहरू बरु मलाई थाहा भयो। त्यस बेला त के अन्दाजमा ए लट्ठी बोक्यो हिँड्यो कहाँ के गर्नु पर्यो, एकजुट हुनुपर्छ भन्ने मात्रै हो त्यस बेला भयो।
त्यो आवाज जोड्नुपर्छ, लड्नुपर्छ मात्रै भन्यो। ओके, हुन्छ। शहीद भूमिको कथाहरू हामीले खोतल्ने प्रयास गऱ्यौँ, तर धेरै कुराहरू त्यति बेला उहाँ पनि अलिकति आलो काँचो नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यति बेलाको त्यो मर्म भावना, त्यति बेलाको दुःख र साँच्चै चाहिँ परेको त्यो कहाली लाग्दो दिनको चाहिँ यथार्थ हुबहु चाहिँ उहाँले पनि चाहिँ सेयर गर्न सक्नु भएन। तर तपाईँहरूले मिलाएर बुझ्नुहोस् कि वास्तवमा त्यो दिन साह्रै कहाली लाग्दो थियो। यहाँको महिला, गर्भवती महिलाहरू, सुत्केरीहरू भाग्रे भाग थिए, चारैतिरबाट घेरिएको थियो गाउँ र खोला, त्यसै पनि दुईतिरबाट ठुल्ठुला नदीहरू छन्, त्यो नदी तर्ने डुङ्गाहरू काटिएको थियो।
नाका नाकामा सबै छेकेको थियो, पुलिस
महिलाहरू चाहिँ जाँदा नाका नाकामा पुलिस प्रहरी बन्दुक लिएर बसेका थिए।
डुङ्गाहरू बगाइदिइहाल्यो।
गाउँलाई छेकेर चाहिँ यसरी तडपाई तडपाई यसरी खेदी खेदी लखेटी लखेटी मार्ने काम गरियो, छातीमा सङ्गिनहरू रोपेर मारियो। त्यो सुन्दैखेरि दर्दनाक र कहाली लाग्दो छ। त्यस्ता राजा जो आफ्नो जनतालाई मार्न आदेश दिने जनता पक्कै पनि लोकप्रिय हुँदैनन् भन्ने हाम्रो आजको यो रिपोर्टिङ र बसाइबाट हामी निष्कर्षमा पुगेका छौँ। दर्शक पनि तपाईँलाई के लाग्छ? तपाईँहरूको आफ्नो विचार कमेन्टमा राख्नुहोस्। धन्यवाद।